आज मैले नयाँ भ्युज देखाइरहेको छु हैन। यहाँ यो देखिरहेको छ टक्कसँगले यो खेरुवा है, खेरुवा 6 5 हैन, भूगोलहरू देखाइरहेको छु। आज चाहिँ एकदमै राम्रो छ। यो चाहिँ तलबाट आएको बाटो पनि देखाइरहेको छु, अघि नै मैले भनिसकेको छु। यसरी यहाँबाट चाहिँ टक्क यस्तो देखाइरहेको छु है। ल सबैजनालाई ल है साथीहरू सबैजना आउनु होला जस लेटाङ 6 गुवाबारीमा है, हावा खानलाई, मिठो हावा खानलाई आउनु होला। यहाँनिर यहाँबाट चाहिँ सबै खेरुवा मजाले देखिने रहेछ है टक्कसँगले। यो चाहिँ अनि यो चाहिँ के संस्था पो अरे मामा?
यो कुष्ठरोगको।
कुष्ठरोगको संस्था यो चाहिँ होइन, यो अनिवार्य नै बसिरहेको छ होइन मान्छेहरू यहाँ चाहिँ।
कुष्ठरोग बस्छ बस्छ।
अनि यो चाहिँ हेड अफिस हो,
यो चाहिँ हेड अफिस बनाएको छ यो कुष्ठरोगीहरूको।
आइराख्नुहुन्छ होला नि मान्छेहरू त।
आउँछ, मिटिङहरू हुन्छ, तालिमहरू हुन्छ।
अनि यता माथि चाहिँ एनसेल एनटिसीको टावर होइन, यो भ्यू टावर भयो।
टावर, यो भ्यू टावर भयो।
यो चाहिँ ठ्याक्कै यो गुवाबारी लेटाङ 6 गुवाबारीको चाहिँ यो चाहिँ एकदमै राम्रो ठाउँ छ। यहाँ चाहिँ अब पछि बन्यो भने चाहिँ राम्रो हुने रहेछ यो ठाउँतिर है,
राम्रो छ नि यहाँ।
राम्रो हुने रहेछ यतातिर चाहिँ।
हावा।
ल यहाँ चाहिँ स्विमिङ पुल बन्दैछ है, लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारी होइन। हाम्रो यहाँ पिटर हाम्रो दाईको एकदमै राम्रो स्विमिङ पुल बन्दैछन्, खतरा हुन्छ अब यहाँ चाहिँ है। अब यहाँ सक्ने बित्तिकै अब ओपनिङको बेलामा चाहिँ एकदमै राम्रो हुन्छ होला जस्तो लाग्छ कि यहाँ चाहिँ पुरै यहाँनिर टक्कसँगले एकदमै खतरा तरिकाको यहाँ अब यो केटाकेटी खेल्ने ठाउँ यतापट्टि चाहिँ, उता चाहिँ ठुलो खेल्ने बनाएको छ, सही बनाएको छ क्या यहाँ चाहिँ। अब ओपनिङको बेलामा चाहिँ गर्मीको बेलामा चाहिँ एकचोटि चाहिँ यहाँनिर पौडी खेल्न आइपुग्नै पर्छ होला। अब जे भए पनि टक्कसँगले। अनि यहाँ अब यो बनाउनु अझै फिनिसिङ बाँकी नै छ होइन, अब यहाँ टोयलेटहरू बनाउनु बाँकी छ, अब सकिन सकिनै लागेको छ। यो अब सकेपछि चाहिँ एकदमै राम्रो हुन्छ क्या। अनि एकचोटि चाहिँ मजाले यहाँ चाहिँ भिजिट गर्नलाई आउनु पर्ला भन्ने मेरो आशा छ। र यहाँ यसरी भर्याङहरू बनाएको छन् होइन, यहाँ झर्ने ठाउँ यस्तो छ है। ल टक्कसँगले यो टोयलेटको ठाउँ चाहिँ यस्तो आएको रहेछ माथिबाट पनि। ए घर चाहिँ यही हो है हाम्रो दाइको। टपमा जाने है यो चाहिँ ठक्क यहाँबाट चाहिँ तपाईँको भ्यूहरू हेर्नलाई मजा आउँछ। अब यसरी जाँदैछु टक्कसँगले। ल है रेलिङ छ है यो चाहिँ पुरै। धेरै कति फोनको हो अनि आमामामा। ल आमामा यहाँ आइपुग्यो, 3 तलामा आइपुगिसक्यो। ल अझै बाँकी छ, यो 4 तला भयो है। आमामा अब चाहिँ टक्कसँगले यहाँबाट हेर्दा चाहिँ सही देख्छ क्या। ल ल यो चाहिँ तपाईँको पब्लिक बोर्डिङ हो, एकदम राम्रो देखिँदो रहेछ पब्लिक बोर्डिङ चाहिँ। अनि यो देखेको खेरुवा 5 अलिक तल तल पर्छ। खोइ यो खानेपानी ट्याङ्की त उयोले छेल्दो रहेछ नि त बाँसघारीले। ओ यहाँनिर खानेपानीको ट्याङ्की हजुर ए हो, खानेपानीको ट्याङ्कीको चाहिँ यो फिल्टर है। यो चाहिँ थोरै देखिरहेछ खानेपानीको त्यो ट्याङ्की चाहिँ अलिकति माथितिर भित्तामा छ क्या, त्यो चाहिँ फिल्टर है ठ्याक्क यहाँ देखिरहेछ। अनि यो रातो रातो घरहरू देखेको चाहिँ यो पहिलाको तालिम केन्द्र। अब अहिले पनि अब जस कर्मचारीहरू त बसिराख्नु भएको होला। अब यो चाहिँ पहिला यो खानेपानी र तालिम केन्द्र चाहिँ पहिला हामीले सुन्दाखेरि चाहिँ पहिलाको बुढापाकाहरूले चाहिँ लेटाङ 6 गुवाबारीमै राख्ने योजनामा बनाउनु भएको थियो अरे। तर पछि खै अब के कारण के मिलेन होला, नमिल्दाखेरि चाहिँ अहिले यो ठ्याक्कै यो तल देखिएको छ नि तालिम केन्द्र भनेर, यो चाहिँ खेरुवामै पर्छ।
अब ठ्याक्कै यहाँ देखिएको छ। यो चाहिँ भर्सक चाहिँ माथि हाम्रो लेटाङ 6 गुवाबारीमा बसेको भए चाहिँ एकदमै राम्रो देखिन्थ्यो जस्तो लाग्छ खानेपानी र यो तालिम केन्द्र चाहिँ। तैपनि अहिले पनि अब यस्तो छ है, ठिकै छ यतिको अब देखेको होइन, राम्रै छन् होइन। अब विकास हुँदैछ होइन। तपाईँको अब खेती किसान आइसकेको छ, अब बर्खा लागेको छ होइन। अहिले यहाँ पर पर चाहिँ यो पानी जमेको चाहिँ देखिएको छ। अब यो खेतीको लागि पुरै अब ट्र्याक्टर लाउने, हिलो आली गर्ने छन् होइन। टक्कै यहाँ चाहिँ अब यस्तो देखेको छ होइन। यो चाहिँ ठ्याक्कै यो पब्लिक स्कुलदेखि लिएर होइन यहाँ खेरुवाको चाहिँ पुरै देखेको छ होइन, राम्रो देखेको छन् होइन। अब यो सुकेचौरी, ल यो चाहिँ सुकेचौरीको हाइवे बाटो, यो पाँचथर जाने होइन, यो वारङ्गी जाने बाटो, सिधा तल लेटाङबाट आउने बाटो है। यो चाहिँ टक्कै लेटाङबाट भन्दा पनि हाम्रो मदन भण्डारी राजमार्ग कानेपोखरीबाट आउने सिधै उत्तरपट्टिको बाटो हो यो। ठ्याक्कै यो चाहिँ कहाँ जान्छ भने ठ्याक्कै वारङ्गी होइन, छनौरे बुधबारे अनि पाँचथर अनि माथि रवि, सप्तमी बजार, दशमी बजार, मौवा पञ्चमीसम्म जाने बाटो हो यो चाहिँ ठ्याक्कै यो देखेको। अनि त्यो बाटो चाहिँ कताबाट आएको छ भने यही मुनि यो बाँसघारी छ है, अहिले यो बाँसघारीले छेलेको छ। यो बाँसघारीभन्दा उँधो उँधोबाट चाहिँ तलतिरबाट चाहिँ सट्ट यसरी ठाडो गएको छ, सिधै यो लाइन गएको छ है, सिधै यो पर यो एनसेलको टावर देखिरहेको छ, एनटिसीको टावर अलिकति परतिर छ होइन, त्यहाँदेखि चाहिँ उँभो गएको छ है। ल यहाँ चाहिँ एकदम राम्रो छ भ्यू होइन। ल सबैजनालाई मैले देखाइराखेको छु। आज अलिक मौसम अलिक ठिक छैन, अलिक अब यो बर्खा लागिरहेछ, अलिकति हुस्से लागेको जस्तो जस्तो तरिकाको छ, नत्र भने यो उक्रिँदाखेरि साह्रै राम्रो देखिन्थ्यो। अनि यहाँ पर यो धोबी राजारानी मा चाहिँ एउटा भवन बनिएको छ होइन। यो थोरै यो भवन पनि म अलिकति जुम गरेर देखाउँछु, तर आज त्यति क्लियर छैन, अलिक अब यो मौसमले गर्दाखेरि अलिक राम्रो देखिएको छैन, तैपनि मैले थोरै देखाइरहेको छु। अलिकति जुम गर्दाखेरि अलिक अँध्यारो अँध्यारो आउने रहेछ, तैपनि ठिकै छ, यसरी देखाइरहेको छु। यो चाहिँ पर्यटक क्षेत्रको शान्ति पार्क भन्ने एउटा राखेको छ होइन। यो चाहिँ एकदमै राम्रो छ। त्यहाँ पनि अहिले जस बाहिरबाट मान्छेहरू यसो आउने जाने घुम्ने गरिराख्नु भएको छ। र अनि अहिले चाहिँ अलिक बर्खाको बेलामा अलिक बाटोहरू अलिक नराम्रो छ अरे, अलिक कच्चा छ अरे होइन। त्यो बाटोहरू चाहिँ बन्दैछ अरे अहिले भन्ने खालको कुरोहरू पनि सुनिराखेको छ। र तपाईँहरूलाई मैले देखाइरहेको छु। अब थोरै यो हाम्रो दाइको यो स्विमिङ पुल र अनि घरको यो भवनहरू देखाउँछु होइन, थोरै देखाउँछु ल। यहाँ तल बन्दैछ है यो चाहिँ टक्क। अब चाहिँ यहाँ अब सरसफाइ गरिसकेर अनि टक्क पानी जमाउने अरे, अनि पानी जमाएर चाहिँ टक्कसँगले स्विमिङ पुल बनाउने अनि एकदमै दामी तरिकाले बनाएर चाहिँ उ गर्ने अनि ओपनिङ गर्ने भनेर भनिराख्नु भएको छ। अनि हाम्रो दाइले मलाई पनि खबर गर्छु है भाइ, तपाईँ पनि आउनुपर्छ भनेर अघि नै भनिराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि खबर गर्नुभयो भने उहाँको पनि म एउटा भिजिट गरेर सबैको सामुमा पुर्याउँछु भन्ने मेरो आशा। र अनि सबैजनाले कहाँ कहाँबाट हेर्नुहुँदैछ यो भिडियो चाहिँ हेरिसकेपछि सबैले सक्दो सेयर गर्नुहोला है। हस् त धन्यवाद सबैजनालाई, यति भन्न चाहेँ। अब टक्कसँगले फोटो अलिकति खिच्नु पऱ्यो स्वाट। यो चाहिँ यस्तो छ है सबैजनालाई। ल है साथीहरू सबैजना आउनु होला जस लेटाङ 6 गुवाबारीमा है, हावा खानलाई, मिठो हावा खानलाई आउनु होला यहाँनिर।